27.3 अर्ब रुपियाँ रहेको कर्जा दोस्रो त्रैमासिकको अन्त्यसम्ममा बढेर 236.4 अर्ब पुगेको छ। यो एकदमै राम्रो संकेत हो। यसले ब्याङ्कको व्यापार विस्तार भइरहेको र कर्जा प्रवाहमा सक्रियता कायमै रहेको देखाउँछ।
तर कथामा एउटा मोड छ। कर्जा त बढ्यो, तर ग्राहकहरूबाट सङ्कलन हुने निक्षेप त्यो चाहिँ उल्टै घटेको छ। पहिलो त्रैमासिकको अन्त्यमा 313.9 अर्ब रहेको निक्षेप दोस्रोमा घटेर 305 अर्बमा झरेको छ। यो अलि अचम्म लाग्दो कुरा हो, होइन त? यसले ब्याङ्कलाई पैसा जम्मा गर्न अर्थात् कोष सङ्कलनमा केही चुनौती आइपरेको हो कि भन्ने सङ्केत गर्छ।
त्यसो भए प्रश्न उठ्छ, निक्षेप घट्यो, कर्जा बढ्यो, आखिर ब्याङ्कको सम्पत्ति कता गयो त? ब्याङ्कले आफ्नो सम्पत्तिलाई कसरी चलायो होला? ल, अब वासलातको सम्पत्तिपट्टि भएका अरू मुख्य परिवर्तनहरू पनि हेरौँ।
एउटा मुख्य परिवर्तन देखिन्छ नगदमा। उनीहरूको नगद र नगद बराबरको सम्पत्ति 8.5 अर्बबाट बढेर लगभग 9.5 अर्ब पुगेको छ। अब यसको अर्थ के हो त? यस्तो देखिन्छ कि ब्याङ्कले आफ्नो तरलताको अवस्थालाई अझ बलियो बनाउँदै अलि सुरक्षित भएर खेल्न खोजिरहेको छ।
र अर्को ठूलो फड्को मारेको छ लगानीमा। उनीहरूको लगानी पहिलो त्रैमासिकको अन्त्यमा करिब 52 अर्ब थियो, जुन दोस्रो त्रैमासिकमा बढेर 60 अर्ब नागेको छ। यसले के प्रश्न पार्छ भने ब्याङ्कले ऋण दिनुको साथसाथै आफ्नो लगानीको पोर्टफोलियोलाई पनि विस्तार गर्नमा राम्रै ध्यान दिएको छ।
ल, अब सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ, ब्याङ्कको स्वास्थ्य परीक्षण। यहाँ हामी ब्याङ्कको सम्पत्तिको गुणस्तर र पुँजी पर्याप्तता जस्ता कुराहरू हेर्नेछौँ। सरल भाषामा भन्दा ब्याङ्क कत्तिको जोखिममा छ र कत्तिको स्थिर छ भन्ने कुरा।
र यो त्रैमासिकको सबैभन्दा ठूलो र सकारात्मक खबर सायद यही हो। ब्याङ्कको निष्क्रिय कर्जा अनुपात अर्थात् एनपिएल रेसियोमा निकै राम्रो सुधार आएको छ। हेर्नुहोस् त, पहिलो त्रैमासिकमा 0.74% रहेको एनपिएल दोस्रोमा घटेर 0.68%मा झरेको छ। यो त गजबकै संकेत हो। यसको मतलब खराब कर्जा घटिरहेको छ, कर्जा असुली प्रभावकारी छ र समग्रमा ब्याङ्कको सम्पत्तिको गुणस्तर निकै सुधारिएको छ।
यसलाई यसरी पनि बुझ्न सकिन्छ। मानौ एभरेस्ट ब्याङ्कले आफ्नो घर सफा गर्ने अभियान नै चलाएको छ र उनीहरू त्यो समस्याग्रस्त खराब कर्जाहरूको थुप्रोलाई घटाउन सफल पनि भएका छन्। यो ब्याङ्कको दीर्घकालीन स्वास्थ्यको लागि एकदमै एकदमै राम्रो संकेत हो। लगानीकर्ताहरूले हेर्न खोज्ने कुरा नै यस्तै हो।
तर स्वास्थ्य परीक्षणको एउटा पाटो मात्र हेरेर त भएन। अब अर्को सूचक पनि हेरौँ, ब्याङ्कको पुँजी कोष अनुपात। यसमा चाहिँ अलिकति गिरावट आएको छ। पहिलो त्रैमासिकमा 12.77% रहेको यो अनुपात दोस्रो